Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। पालिका खबरको विशेष प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले हिजो यहाँहरू समक्ष प्रदेश नम्बर 1 को मोरङ जिल्लाको लेटाङ नगरपालिकाका मेयर शंकर राईज्यूसँगको छलफल प्रस्तुत गरेका थियौँ। केही महत्त्वपूर्ण प्रश्न र उहाँका केही जवाफ बाँकी नै थिए। वास्तवमा लेटाङले 4 वर्षमा गरेका प्रयत्नहरूलाई हामीले एउटा एपिसोडमा समेट्न सकेनौँ र आज पनि हामी लेटाङले गरेका केही प्रयत्नहरूको माथिको छलफललाई निरन्तरता दिँदैछौँ। आउनुहोस्, स्वागत गरौँ लेटाङ नगरपालिकाका मेयर शंकर राईज्यूलाई। मेयर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
मेयर साहब, अर्को सन्दर्भमा जाउँ। अब लेटाङ आफैमा पनि यसको भूगोल एउटा जटिलता छ। तपाईँले अघि भन्नुभयो 70% पहाडी भेग छ, तर जटिलतासँग यसको सौन्दर्यता पनि छ। यो प्राकृतिक रूपले पनि धनी छ। यो पर्यटकीय हिसाबले पनि निकै सम्भावना भएको पालिका पनि हो। त्यसकारणले पर्यटकीय क्षेत्रको विकासका लागि भलै अहिले कोरोना होला, भोलि अलि सहज भइसकेपछि त्यसबाट प्राप्त हुने राजस्व अथवा त्यसबाट चाहिँ भरपुर रूपमा चाहिँ स्थानीय सरकारले बेनिफिट लिने खालको अवस्था बनाउनका लागि अहिले संरचनामा कहाँ कसरी ध्यान दिइरहनु भएको छ?
अहिले हामीले लगभग 7 करोडको योजनामा लेटाङ नगरपालिका वडा नम्बर 1 मा पर्छ सत्यराजा सत्यरानी भन्ने ठाउँ। त्यो धिमाल जातिहरूको पहिलो उद्गम क्षेत्र पनि भन्छ त्यसलाई, जन्म क्षेत्र पनि, बसोबास गरेको पहिला नेपालको धिमालहरू यो लेटाङ नगरपालिका वडा नम्बर 1 राजारानीमा पर्दछ। त्यसमा त्यति मात्रै होइन, सत्यराजा सत्यरानी अझै पनि उहाँहरूको वैशाख 2 गते नेपालमा भएको धिमालहरू आएर पूजापाठ गर्नुहुन्छ, त्यो हामीले सहयोग गर्ने ठाउँ छँदैछ। त्यसमा त्यति मात्रै होइन, तपाईँको यो एसियामै सबैभन्दा बेसी सुनाखरी पाउने जातको त्यो दुईटा तालमा पर्छन्, एउटा राजा ताल, एउटा रानी ताल, अनि छोराछोरी ताल पनि छ होइन। त्यहाँ भएका चराचुरुङ्गीहरू, सर्पहरू होइन, त्यहाँ चाहिँ अजिङ्गरहरू सबै पाउने, त्यसलाई चाहिँ त्यो अलिकति पर्यटन क्षेत्रमा अथवा धार्मिक क्षेत्रमा पनि यसलाई अगाडि बढाउनको लागि त्यति बढायौँ भने लेटाङमा धेरै व्यवसायहरू फस्टाउँछ। केही व्यवसायहरू चाहिँ राम्रो हुने, आर्थिक लाभ हुने खालको कार्यक्रम भएकोले गर्दाखेरि हामीले डिपिआर गरिसकेको थियौँ। डिपिआर गरिसकेर हामी यसपालि गयौँ। अस्ति योभन्दा अगाडि भनौँ न 76-77मा हामी गएको थियौँ। त्यसमा गइसकेपछि केही पैसाहरू परेर ठेक्का लागेर ठेकदारले चाहिँ पेस्की पनि लगेर अब काम सुरु गर्ने प्रक्रियामा छ। त्यहाँ कम्तीमा पनि 4 घन्टा 5 घन्टासम्म आएर बस्ने वरिपरि होइन, र त्यसलाई अलिकति चाहिँ पर्यटक क्षेत्र, धार्मिक क्षेत्र बनाएर हामी त्यसलाई चाहिँ अलिकति आर्थिक लाभ हुने खालको, त्यहाँको भनौँ न नागरिकहरूको, त्यहाँको जनताहरूको पनि स्तरहरू अलिकति आर्थिक स्तरहरू उठाउने खालको त्यो खालको एउटा कार्यक्रम गरेको छौँ। त्यो ठेक्का लाग्यो, त्यसमा साझेदारीमा छ, लेटाङ नगरपालिकाले पनि गर्नुपर्ने, सङ्घीय सरकारले पनि हाल्नुपर्ने। यो पर्यटन उड्डयन मन्त्रालयबाट पनि पैसा आइसकेको छ होइन। त्यो अब चाहिँ लगभग अब त्यो पनि 2 वर्षमा सक्ने हो। अब यसलाई के गर्ने हो भन्दाखेरि चाहिँ अझ राम्रो गर्नका लागि चाहिँ उर्ला के अरे हाम्रो चाहिँ तपाईँको बेलबारी नगरपालिकाको प्रमुखसँग हामी बसेर चाहिँ एउटा लिब्रा भन्ने कम्पनी छ क्यानाडा कहाँको, अब त्यो अलिकति हामीले छलफल गर्न बाँकी छ। बेतना, बेलबारीको बेतनादेखि जङ्गल हुँदै लेटाङमा, लेटाङबाट चाहिँ राजारानी केवल कार पनि सञ्चालन गर्ने हो कि भनेर हामी यसपालि डिपिआर गर्दैछौँ। यति त्यसलाई फिजिबिलिटी भयो भने त्यहाँ भनेको छन् एक दुईजना चाहिँ के भने विदेशी एनजिओहरूले अथवा सङ्घ संस्थाहरूले तपाईँहरूले गर्नु भने हामी गर्छौँ, तपाईँहरूलाई पनि फाइदा, लगानी सबै हामी गर्छौँ होइन, तर तपाईँले डिपिआर गर्ने चाहिँ पैसा हालिदिनुपर्छ भनेपछि हाम्रो चाहिँ त्यहाँको मेयर भनौँ न ज्ञानेन्द्र सुवेदीसँग हाम्रो कुरा भएको छ र हामी त्यसलाई अगाडि बढाउँदै फेरि जेफालेसम्म जाने, जेफालेबाट पनि घुमेर आउने भन्ने यो लेटाङ नगरपालिकामा तालहरू अथवा पर्यटनहरू साह्रै राम्रो छ।
लगानीको सम्भावना छ।
अब चाहिँ झरनाहरू 3-4 वटा छ, कोलुङ झरनाहरू छन् यहाँ लेटाङ वडा नम्बर 8 मा पर्ने छ, 1 मा किसे झरनाहरू पनि छ, यो चिसाङ खोलामा 7 मा पर्ने पनि नजलुङ झरनाहरू पनि छ, ठुल्ठुलो झरनाहरू पनि छ।
अर्को प्राकृतिक जाँतो होइन, जाते भन्ने
यसलाई हो सबै भएकोले गर्दाखेरि यसलाई हामी कसरी बनाउन सकिन्छ। जस्तो हामीले वडा नम्बर 9 मा चाहिँ संसारको सबैभन्दा ठुलो जाँतो चाहिँ बनाएको छौँ, जाँते बजार भएकोले गर्दा। तर त्यसलाई अलिकति हामीले प्रचार गर्न सक्यौँ कि होइन, अब त्यसलाई अलिकति हामीले चाहिँ भनौँ न मिडियामा दिनु सक्यौँ कि, र त्यति खास त्यहाँ पर्यटकहरू आउनुभएको छैन। तर पर्यटन ल्याउनका लागि मान्छेहरू भित्राउनका लागि चाहिँ केही चाहिँ चाहिन्छ, किनभने हामीले त्यो 7 करोडको योजना बनाउँदैछौँ, धिमालहरू आउनुहुन्छ त्यतिखेर पाइलो टेक्ने ठाउँ हुँदैन, 2 दिनसम्म त्यहाँ व्यवसाय होटेलहरू व्यवसायहरू चल्छन्। तर त्यसलाई निरन्तर दिनको लागि चाहिँ कम्तीमा पनि पर्यटन भित्रिने मानिसहरूलाई चाहिँ कम्तीमा बस्ने, त्यहाँ हिँड्ने, खाने होइन, शौचालयहरूदेखि लिएर सम्पूर्ण सबै यातायातदेखि लिएर चाहिँ सबैको सेवा सुविधा दिनुपर्दो रहेछ। त्यो हामीले भर्खर चाहिँ गरिसकेपछि अब हामी त्यो पक्षमा लागेको छौँ। लगभग बेलबारीदेखि तपाईँको चाहिँ आरबोटेसम्म चाहिँ एउटा कालो पत्रे बनाउने भनेर चाहिँ त्यसको चाहिँ अब प्रधानमन्त्रीले अब भनौँ न जुम मिटिङबाटै चाहिँ शिलान्यास गरिसकेको छ। त्यसमा लगभग 25 करोड जति पनि परेको छ। काने पोखरी लेटाङ हुँदै 6 नम्बर बुधबारे धनकुटासँग पनि लगभग 50-60 करोडको चाहिँ योजना परिसकेको छ। बहुवर्षमा हालेर चाहिँ अब हामीले चाहिँ यो बाटो बनाउने कुरा आउँछौँ। त्यसो गरेपछि त्यहाँको पर्यटन क्षेत्रहरूले पनि राम्रो हुने होइन, अलिकति मान्छेहरू पनि भित्रिने, पर्यटन क्षेत्र राम्रो बनाउने तर त्यहाँ बस्ने ठाउँ छैन, पानी आउँदाखेरि चाहिँ ओत लाग्ने ठाउँ छैन होइन, शौचालय नहुने अनि खाने पानी नहुने, कम्ती पनि यसो चार साल अहिले त अब सबै चाहिँ के हो भने यो चाहिँ अब यो मोबाइलको होइन त, अब सबै मान्छेहरूले एउटै मोबाइलबाट सारा समाचार हेर्ने, देश विदेशका साथीहरूसँग चाहिँ कन्ट्याक्ट गर्ने, बोल्ने, भेट गर्ने तुरुन्तै हुनु पर्यो। त्यसले गर्दा उहाँहरूलाई कमसेकम बिजुलीहरूको होइन, बस्ने वातावरणहरू सबैको आवश्यकता चाहिँदो रहेछ, त्यो हामीले बनाउँदैछौँ।
जस्तो तपाईँको 4 वर्षको कार्यकालमा गरेका महत्त्वपूर्ण काम जस्तो हेर्ने हो भने 3-4वटा महत्त्वपूर्ण काम यो 4 वर्षमा गरेका सम्झिने हो भने बुँदागत रूपमा भनिदिनुहोस् न, के हुन्?
पहिला त महत्त्वपूर्ण काम मैले जनताको भनौँ न टिनकै छाना लाउन सकेँ त्यसमा, अनि त्यसमा 90-95 वर्षको बुवा आमालाई पनि नागरिकता बाँड्यौँ।
त्यो एउटा अघि हामीले छलफलै गऱ्यौँ।
सिडिओ साहबलाई नै लिएर मैले यो सबै नौवटै चाहिँ के हो भने हिँडेँ। त्यतिखेर केही मम्मीहरूले बुवाहरूले रोएर भन्नुभयो यो नानी पहिलो अगाडि आउनु पर्थ्यो किन आएन भन्नुहुन्थ्यो, तर उहाँहरूलाई चुनावबाट जितेर आएको भन्ने थाहा भएन। मैले तुरुन्तै सर्च पेपरलाई राखेँ, ल्यापटप राख्नु लागेँ, कम्प्युटर राख्नु थालेँ। नेपाल सरकारले दिएको यो चाहिँ कम्तीमा पनि ज्येष्ठ नागरिकताहरू, एकल महिलाहरू होइन, त्यो भत्ता चाहिँ यहीँको ठाउँको ठाउँ गर्ने अनि पठाउने, इन्ट्री गरिहाल्ने भनेर त्यसो पनि हिँडेँ। सबै खुसी हुनुभयो, रुए बिचरा, अब 55 वर्षमा नागरिकता पाएँ। तर हामीले गरेको नागरिकता चाहिँ कस्तो थियो भने त्यतिखेर हामी जनप्रतिनिधि थियौँ नि त। अब चाहिँ के भने एउटा संयन्त्रले चलाउँथ्यो, त्यसमा चाहिँ अब कर्मचारीहरूले चलाउँथ्यो, कर्मचारीहरू चाहिँ रिस्क लिनु नमान्ने। अब हामीले हेरिरहेको छौँ 20 वर्ष पछाडि स्थानीय निर्वाचन भयो, पुस्तौँदेखि चाहिँ के भने उहाँहरूले नागरिकताहरू नपाएको, तर हामीले नागरिकताको ऐन विधिलाई टेकेर कानुनलाई भेटेर त्यहाँको सबै साथीहरूलाई राखेर कतिजना चाहिन्छ, को कोले सही गर्दाखेरि हुन्छ, नागरिकता चाहिने के गर्ने भनेर सबै राखेको। सिडिओ साहेब पनि साँच्चै नेपाली नै हो त भनेर, नेपाली हेर्दाखेरि हुन्छ भनेर मैले आफै भनिसकेपछि लगभग हामीले 400-500 त नागरिकता त्यसरी बाँडिदियौँ। तर सबै आमाहरू पुस्तादेखि यहाँ बसेको, उसको शनाखत गर्ने मान्छे छैन होइन। अब काका काकी छ, सबै बाहिर छ। त्यसले गर्दाखेरि फेरि नेपालमा के गरिदियो भने तपाईँलाई मैले नागरिकतामा शनाखत गरेँ भने मेरो अंश दिनुपर्ने, त्यो त अहिले त हटाएको छ नि त। त्यसले गर्दा पनि मान्छेले गरिदिनुपर्छ, कम्तीमा पनि 2000 4000 आउँछ नि त उहाँहरूको, त्यसले पनि चिया खानुहुन्छ उहाँहरूलाई गरिब विपन्न भनेर घुम्ती शिविर राखिदिउँ।
तेस्रो
तेस्रो त मैले गरिबसँग मेयरको कार्यक्रम राखेँ होइन।
असाध्यै उत्कृष्ट कार्यक्रम पनि हो।
गरिबसँग मेयरको कार्यक्रम राखिसकेपछि हामी घर घरमा गयौँ राम्रो खालको ब्ल्याङ्केट दिउँ ओढ्ने, तर कम दिउँ, त्यो कार्यक्रमहरू पनि गऱ्यौँ होइन। र अर्को कार्यक्रम चाहिँ जोसँग राम्रो सिपहरू छ, ज्ञानहरू छन्, ऊ काम गर्नु सक्ने र म काम गर्छु भनेर इच्छा पनि छ, तर उहाँसँग बजेट नभएको, आर्थिक नभएको, त्यस्तोहरूलाई हामीले मिसिनहरू, औजारहरू, उपकरण किनेर पनि हामीले वितरण गऱ्यौँ। तर यति यो बेचेर तपाईँहरूले तलमाथि गर्नुभयो, हरायो भन्नुभयो, ढाँट्नुभयो भने चाहिँ तपाईँहरूलाई लेटाङ नगरपालिकाले पाउने सुविधाबाट हामी वञ्चित गर्छौँ है भनेर हामीले उहाँहरूलाई फकायौँ पनि, डर पनि देखायौँ र त्यसो पनि दियौँ। र अर्को कुरा त मैले चाहिँ भनौँ न लेटाङ नगरपालिका अरू नगरपालिकाको पनि जानु चाहिँ हुन्छ होला, तर बेसी नगरपालिकाबाट मन्त्रालयहरूमा गएर कार्यक्रमहरू पार्ने यो हाम्रो चाहिँ भूगोलको हिसाबले पनि धेरै कुद्नेमा म पनि हो पारेको छौँ नि। जस्तो 10 सयको अस्पताल 10 करोडको अब यसैपालि बन्दैछ, हामीले जग्गा पनि सुनिश्चित गऱ्यौँ। पिएससी बन्दैछ 7 करोडको। यहाँ आधुनिक कृषि त्यो अघि भनेको चाहिँ कोलिस्टर भयो होइन, 150 मेट्रिक टनको चाहिँ त्यहाँ राख्ने भयो, कोलिस्टर चिसो पार्ने। तर यहाँ आधुनिक कृषि बजार, हाट बजार, त्यहाँ अब त्यहाँ राख्ने कहाँ बेच्ने हो त होइन, त्यो व्यवस्था पनि गरेको छौँ। अनि जस्तो अलि तालिमहरू अलिक बेसी भयो, तर तालिम गर्नेहरूलाई हामीले फेरि यसपालि पनि यो जति पनि हामीसँग लेटाङ नगरपालिकामा 9वटै वार्डमा आरन राखेर अहिले काम गर्ने साथीहरूलाई के को खाँचो छ, उहाँहरूलाई अहिलेको समयमा कुन उपकरण ल्याउँदाखेरि अझै उहाँहरूलाई सजिलो हुन्छ, त्योबाट पनि अब हामी लेटाङ नगरपालिकाले अब यो अन्तिम चाहिँ गरौँ है भनेर हामीले लगभग 8-10 लाख रुपियाँ गरेको छौँ। उहाँहरूकै हिसाब गरेर 40-50 जना जति हुनुहुँदो रहेछ 9वटा वार्डमा आरन लिएर। त्यसमा सबै विश्वकर्मा मात्रै छैन, कोही राईले पनि गरिरहेछन्, सबै पुरुष मात्रै छैन, महिलाले पनि गरिरहेछन्। जसले गर्छ राखेर त्यसलाई दिने भनेर हामीले त्यो खालको कार्यक्रमहरू पनि हामीले चाहिँ गरेको छौँ। र ज्येष्ठ नागरिकहरूलाई, एकल महिलाहरूलाई बेला बेलामा सम्मान गर्ने काम पनि गरेको छौँ। र स्वास्थ्य उपचारमा पनि लेटाङ नगरपालिकाले गरेको छौँ। किनभने धनी हो कि गरिब होस्, जुन धर्मको होस्, जुन पार्टीको होस्, पहिला हामीले गऱ्यौँ मुटु रोग, क्यान्सर रोग, मृगौला रोग र अन्यलाई पनि भनेर हामीले कार्यविधि बनायौँ। त्यस्तोलाई एकपल्ट कम्तीमा हामी आइसकेपछि हामीसँग कति कुन कुन रोग भएको साथीहरू हुनुहुन्छ, बुवा आमाहरू, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, त्यो पनि पहिचान हुन्छ। र अर्को कुरा उहाँहरूलाई मलमपट्टि लाउने काम गर्नु। सिंहदरबार त आयो भन्थ्यौँ, तर आउने उहाँहरूले अनुभूति पाए कि पाएन भन्ने कुरामा चाहिँ 15,000 10,000कोले हामीले लगभग 20 लाख जति बाँड्यौँ होइन। अझै पनि विपन्न वर्गलाई लेटाङ नगरपालिकाले सके हाम्रो सेवा सुविधाहरू पनि दिने र अलिकति केही पैसाहरू पनि उहाँहरूको उपचारको लागि पनि हामीले अहिले पनि दिइरहेको छौँ। यो निरन्तर पनि गर्नुपर्ने आवश्यकता रहेछ।
तपाईँले यो सँगै मैले जोडेँ जस्तो 12 वर्षसम्म बेपत्ता भएका श्रीमानका परिवारलाई राहतको विशेष प्याकेज यो पटकको बजेटमा ल्याउनु भएको छ भन्ने चर्चा पनि छ। के हो त्यो, कसरी वितरण गर्ने हो?
होइन, यो चाहिँ अगाडिकै हो,
किनभने यो नमुना पनि यो सबै पालिकाका लागि उदाहरणीय पनि हो।
होइन अगाडिकै वर्षमा गर्ने भनेको थियौँ होइन, 76-77मै गर्ने भने यो कोरोनाले के के गर्यो, फेरि त्यसको के गर्यो भने कार्यविधि पनि बनाउनु पर्ने आवश्यकता थियो, निर्माण गर्नुपर्ने आवश्यकता थियो। त्यसले गर्दाखेरि पनि केही कर्मचारीहरूको हाम्रो अलिकति अपुग भएकोले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो भयो। त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले अगाडिको वर्षको पैसा र यसपालिको पैसा गरेर लगभग 15 लाख जति छ, त्यसमा चाहिँ हामीले यहीँ भेला पार्यौँ होइन। सबै 12 वर्षदेखि बेपत्ता भएका दिदीहरूलाई, आमाहरूलाई यहाँ भेला पार्यौँ। त्यहाँ अलिकति चिया नास्ताहरू यसो लु बसौँ न त, के रहेछ उहाँहरूले के भन्नुहुँदो रहेछ त भनेर भनेपछि त्यहाँको केही आमा दिदीहरूले चाहिँ म दीर्घ रोगी छु, निरन्तर मैले दबाई खानुपर्छ, मलाई पैसा भए हुन्थ्यो भन्ने कुरा आयो। कसैले मैले सानो दोकान गरेको छु, एउटा फ्रिज भए त्यो पनि राम्रो हुन्थ्यो भन्ने कुरा भयो। कसैले होइन मलाई पाडाहरू दिनु भने म पालेर दुधहरू बेच्थेँ भन्ने भयो। कसैले गाई बाछीहरू भन्नु कुरो होइन, यो चाहिँ बाछीहरू पनि दिनु भन्यो। कसैले बाख्रा, कसैले चाहिँ सुँगुरहरू पनि दिनुहोस् भन्ने कुराहरू पनि आयो। कसैले मेरो घरहरू दुलो पर्यो, मैले पहिला लगाएको बुढा हुँदाखेरि लगाएको, श्रीमान हुँदाखेरि लगाएको, अहिले श्रीमान पनि हुन्न, अहिले सकिनँ, मलाई टिन लगाइदिनुहोस् भनेपछि मैले त्यो त झन् तपाईँहरू आउनुहोस्, त्यो कुरामा मेरो आफ्नै योजना छँदैछ भनेर पनि उहाँहरूको सुझावहरू हामीले ठ्याक्कै लिएको छौँ।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407, गुड्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Mayor साहब, जस्तो तपाईँको अलिकति व्यक्तिगत कुरा पनि गरौँ। तपाईँ पालिकामा मेयर निर्वाचित भए लगत्तै अरू विभिन्न पालिकामा विभिन्न सुविधाका गाडीहरू किन्ने, अरू किन्ने, अरू यस्ता खालका कुराहरूमा अलि बढी ध्यान केन्द्रित भएको पाइन्छ। तर तपाईँको कार्यशैली, तपाईँको यो सेवा सुविधाप्रतिको मोहभङ्गताको कुरा हेर्ने हो भने निकै उदाहरणीय पनि छ। त्यसको पछाडिको कारण के हो मेयर साहब?
यसको पछाडिको कारण के हो भन्दाखेरि एउटा त समस्या के हो भन्दाखेरि अब यो बडो चाहिँ के भने असारमा हामी आयौँ, निर्वाचन भयो। असारमा अन्तिमतिर साउनतिर चाहिँ पहिरोले धेरै क्षति भइसकेपछि केही दिदीबहिनीहरूको अथवा दाजुभाइहरूको पनि मृत्यु भयो। अनि मैले पहाडी भेगमा आफै पैदलमा हिँडेर मोटरसाइकलमा गएँ, कोही ठाउँ पैदलमा गएँ। एक ठाउँ चाहिँ यस्तो भइरहेछ कि त्यो विद्यार्थी रुइरहेको थियो, 8-9 वर्षको थियो। किन रुयो भनेको चाहिँ तपाईँको चाहिँ किताब पनि भिजेछ, ड्रेस पनि भिजाएछ, त्यतिखेर कोरोना थिएन अनि स्कुल लागिरहेको थियो। अनि त्यो विद्यार्थी भाइ चाहिँ वास्तविक उसको चाहिँ अलिक विपन्न वर्ग, गरिब अनि फुसको छानाबाट अथवा पानी चुहिरहेको। त्योभन्दा अगाडि हामीले फेरि एउटा मिटिङ राखेर नयाँ गाडी किन्ने भनेर 62 लाख पनि छुट्याइसकेको थियौँ। त्यो आइसकेपछि मलाई त्यहाँको त्यो घटनाले सिंहदरबारको शक्ति मेयर शंकर राईमा पो आएछ। राति निन्द्रा लागेन। त्यो विद्यार्थी भाइको एउटा फुसको छानाबाट चाहिँ पानी चुहेर सबै किताबहरू भित्ने, पढ्नु नपाउने, अनि म चाहिँ नयाँ गाडी चढ्ने र यो त भएन भनेर मैले प्रमुख प्रशासकलाई तुरन्तै मिटिङ डाक्नु भने। अनि मैले किन्ने गाडी सेवा सुविधाले के के छ मेरो हटाइदिएर, कति घर हो अब त्यो पत्तो लाऊ, यो गाडी हटाउने तुरन्तै। फेरि एक महिनामा किन्ने भएको भए आइ पनि हाल्ने रहेछ। त्यो के भने प्रक्रिया गर्दा कम्पिटिसन के अरे गर्दाखेरि के के गर्दाखेरि चाहिँ ठेक्का प्रक्रियामा जाँदाखेरि 3-4 महिना लाग्यो र त्यो मैले रोक्नु सफल भएँ। आइहालेको भए त किन्नु चाहिँ किन्थ्यो होला टिनको छाना। मैले भने मेरो सेवा सुविधा घटाइदिने, कति थप्नुपर्छ थपौँ भनेपछि सबैले हेराएर गरौँ।
अर्को कुरा मेयर साहबलाई मैले जोड्न खोजेको, अब यो 4 वर्षको समयावधि तपाईँको सुरुका वर्ष केही जटिलताहरू भए, कानुनी कार्यालय व्यवस्थापन अरू कुराका जटिलता भए होलान्, पछिल्लो समय कोरोनाको कारणले जटिलताहरू भए, यो 5 वर्षमा तपाईँले गर्छु भनेका कुराहरू गर्न सक्ने सम्भावना असाध्यै न्यून, भनेको सबै कुराहरू गर्छु भनेको न्यून नै त होला होइन मेयर साहब? कि सबै सकिन्छन्?
अब होइन, यस्तो छ। अब यो चाहिँ के हो भने मैले 5 वर्षमा मैले बोलेको कुराहरू, मैले चाहिँ लेखेको घोषणाहरू अझै थुप्रै छ। तर यसलाई समस्या हल गर्नका लागि तिनटै सरकारको चाहिँ दायित्व हुन्छ। यो हामीले वास्तविक अहिले साँच्चै हो भन्ने स्थानीय सरकार अथवा स्थानीय जनप्रतिनिधिको भए, यति नभएको भए यो अहिले कोरोना जुन सङ्क्रमणको कारण छ नि, नेपालीहरूको ज्यान धेरै रोग र भोकले उत्तिकै मान्छेहरू मर्थ्यो, रोग र भोकले उत्तिकै मान्छेहरू मर्थ्यो। त्यसमा त स्थानीय सरकारले जनप्रतिनिधि भएको हिसाबले हामीले उहाँहरूको रोग र भोकलाई बचाउनको लागि केही समूहहरूलाई, केही चाहिँ के हो भने अलिक धनी साथीहरूलाई, सङ्घ संस्थाहरूलाई होइन? ल अलिकति है यस्तो छ, हामीले पनि यति पैसा हाल्यौँ, हामीसँग पैसा छैन, हाम्रै जनता दाजुभाइ दिदीबहिनीहरू यतिखेर एउटै साथ भएर यो कोरोनालाई चाहिँ जित्नुपर्छ, हामी एक शक्ति हुनुपर्छ भनेर भन्ने त हामी स्थानीय सरकार हो नि त। त्यतिखेर सङ्घीय सरकार र प्रदेश सरकारले के गर्यो हामीलाई जनताको पक्षमा? हेऱ्यौँ त मास्क किन्दा पनि त्यहाँ चाहिँ के हो भने सूचना यस्तो आइरहेछन्, त्यहाँ लापरवाह भन्छन्, खोप किन्दा पनि लापरवाह भन्छ। तर हामीले त प्रत्येक स्थानीय साथीहरूले, जनप्रतिनिधिहरूले, यो सरकारले घर घरमा ट्र्याक्टर लिएर गएको छौँ, घर घरमा चामलहरू लिएर गएको, त्यति त गऱ्यौँ नि। रुख ढाल्ने काम पनि गऱ्यौँ, किनभने कोरोना आउनु दिनु हुँदैन, पुलिसहरू पनि राखेको छौँ, स्वास्थ्यकर्मीहरू पनि राखेको छौँ। त्यसले गर्दाखेरि यो चाहना अलिकति हामीले काम गर्न सक्यौँ।
मेयर साहब, यो 5 वर्षको कार्यकालको अन्तिममा पनि हुनुहुन्छ तपाईँ। अब अर्को यो 5 वर्ष समय अपुग हुँदो रहेछ, अब अर्को कार्यकाल चाहिँ काम गरियो भने चाहिँ यो सबै कुराहरू सकिन्छ, गर्न सकिन्छ भन्ने लागेको छ, या फेरि अर्को कार्यकालमा अगाडि बढ्ने मेयर साहबको सोच छैन?
यो चाहिँ कस्तो हुन्छ भने जति समयले फड्को मारो, विज्ञानले जति फड्को मारो, त्यति नै समस्याहरू आइरहने हुँदो रहेछन्। मान्छेलाई समस्याभन्दा पनि सुविधाहरूको आवश्यकता हुँदो रहेछ। त्यसले गर्दाखेरि 10-20 वर्षै गर्दाखेरि पनि पुरा गर्नु सकिँदैन। तर के चाहिँ गर्न सकिन्छ लेटाङ नगरपालिकाले भने यति फेरि अर्को चाहिँ के भने समयमा पनि अब पार्टीले पनि यसलाई मूल्याङ्कन गर्छ, को कोलाई टिकट दिने, यसो मैले नै चाहिँ पाउने भन्ने कुरा पनि होइन।
तपाईँलाई चाहिँ 5 वर्ष चाहिँ अपुग रह्यो, 5 वर्ष भयो भने चाहिँ म केही देखाउन सक्छु भन्ने आत्मबल
केही गर्नु नसके तापनि एउटा चाहिँ मलाई विश्वासको साथ म भन्छु, जति पनि यहाँको नागरिकहरू छ, मजदुरहरू छ, उहाँहरूलाई एउटा व्यवसायमा आत्मनिर्भर हुने गरी केही कार्यक्रमहरू चाहिँ दिन सक्छु। मैले अघि एउटा छुट्याएको छु, यहाँ सूचीकृत भएको मजदुरहरू काम गर्ने मान्छेहरूलाई पनि मैले यसपालि 5 लाख रुपियाँ अक्षय कोष राखिदिएको छु। किनभने बचत सहकारीतिर अनि यहाँ करारमा गर्ने महिलाहरूलाई सुत्केरी भत्ता अथवा सुत्केरी बिदा दिन्छ। मजदुरहरूलाई के गर्ने? मजदुर जसले ढुङ्गा गिट्टी अर्काको लागि काम गर्दैछन् अथवा यही नगरपालिका निर्माण गर्नका लागि, यो भवन निर्माण गर्नका लागि उहाँले गिट्टी ढुङ्गा बोक्दैछ, तल काम गर्दैछन्, उहाँ सुत्केरी भयो भने उहाँलाई कसले दिने? कसले हेर्छ? नगरपालिकाले पनि दिँदैन, उसको ठेकदारले पनि दिँदैन। अनि लड्यो, हात खुट्टा भाँच्यो, 2-2 रुपियाँ उठाउनु पर्ने, 200-200 उठाउनु पर्ने, यो समस्या छ। तर यो समस्याबाट मुक्त हुनुपर्छ। अब लेटाङ नगरपालिकामा जति पनि मजदुरहरू छ सूचीकृत गर्नुहोस् र तपाईँहरू आउनुहोस्, तर यो बोट मास्नु पाइँदैन, यसको फल खानुहोस्, होइन, फल खानुहोस् भनेर पनि मैले अक्षय कोष 5 लाख रुपियाँ छुट्याइदिएको छु। यसको भनेको अर्थ के भने अब माछा दिने होइन, अब लेटाङ नगरपालिकाले बल्छि नै दिने, सिकाउने बरु काम हामीले सिकायौँ पनि त मजदुर काम गर्नेहरूलाई यो जुन कन्स्ट्रक्सनहरूको छ त्यो पनि गरेको छौँ। उहाँहरूलाई अब सूचीकृत गरेर हामीलाई सामान चाहियो भनेपछि उहाँहरू पनि खुसी हुनुहुन्छ। तर यसमा मैले भनेको छु फेरि पुरुषलाई के गर्ने, महिलालाई के गर्ने। जस्तो 20 दिनसम्म लेटाङ नगरपालिकाले पोषण तत्त्वहरू जो सुत्केरी गराउँछन् उसलाई एम्बुलेन्सबाट त्यहाँ ठाउँमा पनि लाने, त्यो हामीले चाहिँ के भने त्यो कार्यक्रमहरू पनि राखेको छौँ।
भनेको यो यसरी बुझौँ मेयर साहब, एउटा मजदुरको श्रीमती वा मजदुरै भनौँ महिला सुत्केरी हुनुभयो भने उहाँको सम्पूर्ण त्यो व्यवस्थापन पौष्टिक आहारदेखि लिएर त्यही कोषबाट गरिदिनुहुन्छ।
मजदुरै त्यही कोषबाट अरूले पनि थपिदिन्छ, अरूले उहाँहरूले पनि थप्ने हो, त्यही कोषबाट गर्ने।
केही गरी दुर्घटना भयो भनेदेखि पनि त्यही कोषबाट गरिदिनु।
बिमारी भयो, हातखुट्टा भाँच्यो भनेर अनि त्यो खालको चाहिँ मैले अलिकति विचारेपछि यसपालि हामी त्यो कार्यविधि पनि बनाएको छौँ, होइन। त्यो अनुसारले पनि अलिकति हामीलाई त्यो अप्ठ्यारो भयो। र अर्कोले चाहिँ हजुरले सोधे जस्तो चाहिँ के भन्दाखेरि हामीले सोचे जस्तो काम गर्नु किन पनि पायौँ भन्दाखेरि हामी असारमा निर्वाचन भएर नगरपालिका आयौँ र स्थानीय सरकारमा चाहिँ केही संरचनाहरू थियो, तर जनशक्तिहरू भने एउटै थिएन। यहाँ 15 दिन आएर 15 दिनमा सरुवा पनि भएको छ प्रमुख प्रशासकको ज्यूको। प्रमुख प्रशासक भनेको वास्तविक यहाँको प्रमुखै हो, होइन। चेकदेखि लिएर सारा सबै गर्ने नै उहाँहरू हो, काट्ने। त्यसले गर्दा पनि अप्ठ्यारो पनि हुँदो रहेछ क्या। तर अब चाहिँ कम्तीमा पनि हामी 20 वर्ष पछाडि निर्वाचन भयौँ, अगाडि नै आयौँ र हामीले जे जे गर्नुपर्ने थियो अप्ठ्यारो चुनौतीहरू जनताले जति आशा गरेको थियो त्यो सम्बोधन गर्नु सकिएन, तर पनि हामीले उहाँहरूलाई फकाएर हैन, उहाँहरूलाई चाहिँ सम्बोधन गरेर उहाँहरूलाई कुरा बुझाएर हामीसँग पैसा यति आउँछ, यस्तो गरेको छ, यति अधिकार छ भनेर बुझाएर पनि काम गर्नु त गऱ्यौँ। अब आउने अरू साथीहरूलाई सजिलो चाहिँ बनाइदियौँ।
हस्, धन्यवाद मेयर साहब। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 1 को मोरङ जिल्लाको लेटाङ नगरपालिकाका मेयर शंकर राईज्यूसँग छलफल गऱ्यौँ। एउटा नेतृत्व सबल भयो र सचेत भयो भने धेरै ठुलो परिवर्तन नभए पनि आम जनताको जीवनस्तर र भावनासँग जोडिँदो रहेछ, जुन कुरा लेटाङ नगरपालिकाले प्रमाणित गरिदिएको छ। बजेट मात्रै ठुलो कुरा होइन, त्यो बजेटलाई परिचालन गर्ने सोच र सामर्थ्य र आम जनताको भावना बुझेर तयार गरिने योजना नै महत्त्वपूर्ण रहेछन् भन्ने कुरा लेटाङ नगरपालिकाले यो 4 वर्षमा सिद्ध गरिदिएको छ। हामीले आज तिनै विषयमा छलफल गऱ्यौँ। यो आजको छलफल दुई एपिसोडमा तपाईँहरूलाई प्रस्तुत गरेको यो छलफलले मात्रै हामीले सबै कुरा उठाउन सकेका छैनौँ। अझ थुप्रै लेटाङले गरेका प्रयत्नहरू छन्, प्रभावहरू छन्, प्रभावहरू देखिन थालेका छन्। ती प्रभावहरू हामी पालिका खबर मार्फत यहाँहरूलाई प्रत्येक दिन देखाउँदै जानेछौँ। हामी त्यो प्रयास गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि वरिष्ठ क्यामेरा पर्सन अमरदीप श्रेष्ठ, कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गाना सहित म सञ्चालक शिव अधिकारी पनि आजको यो एपिसोडबाट आज्ञा माग्छु। भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्कार।